कसले बनाइदियो देश यार? पृथ्वीनारायण शाहको त फोटो टाँसा, ए नरसङ्गारी लङ्गट कुलङ्गर हो भन्छु क्या यिनीहरूलाई त। राजालाई के अरे यसमा लिने, नजरबन्दमा मलाई थुन्ने, म त थुनोस् है भनेर मुख छाडेको। यो शासन भनेको, यो शासन भनेको केपी शासन भनेको राणा शासनभन्दा खतरा हो। राणाहरूलाई पनि त्यति कुरा थाहा थियो कि राजा बिनाको देश अपुरो छ भनेर। तपाईँहरू युट्युबरहरूको जन्म भएको थिएन भने नि भाइ यो देश त सकेको रहेछ नि, यो माकुराले आफ्नै आमा खाए जस्तो। म राजावादी होइन, राष्ट्रवादी हो। राजा पनि आफैमा राजावादी होइनन्, राष्ट्रवादी हुन्। 25 गते राजा आउँदै हुनुहुन्छ, नेपालभरिबाट राजालाई स्वागत गर्न एयरपोर्टमा आउँ, भव्य स्वागत गरौँ हाम्रा राजालाई। मैले भने नि यो व्यवस्था परिवर्तन गर्न यो पुलिसले साथ दियोस्। व्यवस्था परिवर्तन गरेका राति पुलिसको महिनाको तलब 1 लाख हुन्छ। कसले चलाएको रहेछ? बालेन भाइले पनि बुझ्यो होला नि। अब म बालेन भाइलाई पनि के भन्छु भने छोडिदिनुहोस्, त्यहाँ राजीनामा दिनुहोस् र त्यो खिचडीमा बस्नुभन्दा आउनुहोस् हाम्रो अभियानमा, तपाईँ महान हुनुहुन्छ। अब खुकुरी र कट्टी लिएर तपाईँहरू निस्किनु भएन छ भने नि, डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्थ्यो गोर्खा आज गोर्खा आज भन्नुहुन्थ्यो कि गोर्खा के सलट हान्न मात्रै हो, नेताहरू सबै भाग्न थालेछन् अहिले काठमाडौँमै एट्याक हुन्छ भनेर। अब यिनीहरूले रक्षणमा फ्याँकेको भनेछन् भने यिनीहरूका घुँडा जहाँ भेट्यो हाम्रो पिडिएफले त्यहीँ भाट्नु। गाउँ गाउँबाट अब नेता लखेट्नुपर्छ यिनीहरूका सांसद। मलाई कतिपल्ट थुन्न मन लाग्छ थुन, म तयार। फेरि मैले त्यत्रो लास ल्याएको छाप्दैन, तर साइली गुरुङनीको गुरु पर सुँगुर फुकेको चाहिँ छाप्छ। साइली गुरुङनीको भुने सुँगुर सुठिनीमा पल्क्यो भनेर छाप्छ। मेरा हजुरबुवा हुन्, मलाई माया लाग्छ, माया लाग्छ। तर मैले नै किन मुख छाड्नु पर्यो? मैले मुख छाड्ने वातावरण किन बनायो त हजुरबाउ? प्रचण्डलाई हामीले डोनाला प्रेसर कुकर नबोकिदिएर नि हामीले सहयोग नगरिदिएको थियो भने आज अमेरिकामा नातिनीका लागि घर किन्थे, स्विजरल्यान्डमा घर किन्थे। यो कुरा सोधिदिनुहोस्। त्यो ठाउँमा प्रधान सेनापतिको ठाउँमा म मात्रै थिएँ भने नि राज संस्थाले यसरी हिँड्नु हुँदैन, हुनु पर्दै पर्दैन थियो। म जस्तो मात्रै सेना थियो भने। दुर्गा प्रसाईं भनेको आगो हो, विद्रोह हो दुर्गा प्रसाईं भनेको। यो कुरा बुझ्नु जरुरी थियो। यो कुरा हेक्का रहोस्। अब हामी तिमीहरूलाई रक्षानमा मात्रै होइन, रक्षान मुनि लगेर गाड्छौँ। राम्रो काम गरेको थियो भनेदेखि I love you भनिहाल्थ्यो नि। देश हाम्रो, पैसा हाम्रो, पैसा चलाउने मारवाडी र तस्कर। अहिले तोसीमा कार्कीले च्याङ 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 चिवे करा यस्तो कराएको सुन्छु क्या। डाक्टर छैनन् अरे, उही होइन धेर डाक्टर भयो भन्ने, फटाइ होइन, फटा होइन, त्यस्तो पनि डाक्टर हुन्छ। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईं विद्रोही भएर निस्केको। उहाँले हाँसी हाँसी दरबार छोड्नु, गद्दी छोडेर हाँसी हाँसी दरबार छोडेर गएको हामीले अहिले हो जस्तो लाग्छ। विद्रोह भनेको झिल्कोबाट सुरु हुन्छ, आगो भनेको पनि झिल्कोबाट सुरु हुन्छ। यिनीहरूलाई चेतना होस्। कमसे कम प्रचण्ड, केपी ओली, शेरबहादुर देउपाहरू राजाको विषयमा बहस त गर्न थाले अहिले दुर्गा प्रसाईको कारणले। यहाँ कसैले के भन्यो भने रक्षानमा मिल्क्याएको भने, तिमीहरू पनि हिजो रक्षानमै थियौ। यो अभियान हार्यो भने राजा हार्नुहुन्छ, राजा हार्नुभयो भने देश हार्छ, देश हार्यो भने नि नागरिकविहीन, नेपाली नागरिकविहीन देश बन्दैछ, मारवाडीको प्राइभेट कम्पनी बन्दैछ यो देश। दशरथ रङ्गशालामा बच्चाहरूलाई कुट्ने, युवा सङ्घ भनेको के गुन्डा सङ्घ हो? खाडीमा गएर हाम्रा दाजुभाइहरूले रेमिटेन्स पठाउँछन्, मारवाडीको छोराले पठाएको थाहा पाउनु भएको छ रेमिटेन्स? राजाले सुद्धा बुझ्नुभयो कि देश सकिएछ। युएसआइडीको पैसा कसले खाएको रहेछ? कनकमुनि दीक्षितले। मैले 10 वर्ष अगाडि भनेको, कनकमुनि दीक्षितदेखि नि सुरु भएर नारायण वाग्ले, स्वर्णिम वाग्ले, गगन थापा, गिरिराजमणि पोखरेल, केदार भक्त माथेमा, बाह्र भाइ मिडिया, सञ्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला सबै मिलेर युएसआइडीको पैसा, डाक्टर महेशमान मास्के। राजाले जसरी रक्तपातविहीन दरबार छोडेको थियो, तिमीहरूले पनि रक्तपातविहीन बालुवाटार र सिंहदरबार छोड, खाली गर। यो मेरो तिमीहरूलाई चुनौती हो। तपाईँ।